जेनजीको जुन एउटा गाइडलाइन भनौँ कि उनीहरूको जुन मर्म हो, त्यो मर्ममाथि प्रहार गरेर सरकार बन्यो। माधव कुमार नेपालले त लेखेरै भन्नुभयो यो कुरा। राजा कहाँ यो कुरा प्रस्ताव पुग्दाखेरि चाहिँ के दलहरू सबै सहमत छन्? सहमत छन् भने म तयार छु भनेको त भन्ने कुरा आयो बाहिर। त्यो भनेको हो भने साह्रै स्वागतयोग्य र साह्रै शालीन, साह्रै बुद्धिमत्तापूर्ण कदम हो ज्ञानेन्द्र शाहको। यी कुत्तेका दाना खाने हुन् क्या प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीदेखि सबै विद्यार्थी नेताहरू सबै। अनि हर्क साम्पाङले भनेको कुरालाई आरोप लगाउने, उनले सत्य कुरा भनेका हुन्। सत्य तितो हुन्छ, पचाउन गाह्रो हुन्छ।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
यहाँलाई धन्यवाद।
अब यो जेनजी आन्दोलनको विषयमा नि अहिले साँच्चै फरक तरिकाले विश्लेषण हुन थाले होइन, नेतृत्वहरूमै झगडा हुन थाल्यो, त दलाल फलानुको दलाल यस्तो भन्न थालियो। यो साँच्चै जेनजी आन्दोलन गलत दिशातिर मोडिन लागेको हो कि?
जेनजी आन्दोलनलाई गलत दिशातर्फ त जेनजी आन्दोलन भएको भोलिपल्ट बेलुकादेखि नै त्यो चाहिँ डिरेल हुन लागेको, ट्र्याकभन्दा बाहिर जान लागेको देखियो। अनि जेनजीहरूमाथि विश्वासघात भयो कि जेनजीहरूले जुन व्यक्तिलाई आफ्नो अभिभावक मानेर यिनीहरूले गलत नगर्लान् भन्ठानेर उनीहरूले चाहिँ त्यो भूमिका प्रदान गरेका थिए र उनीहरू चाहिँ अब दलहरूसँग मिले। बाहिर कुरा के आयो भने राष्ट्रपतिले जेनजीले माग राखेको कुरालाई चाहिँ दलहरूबाट अनुमोदन खोजे। उनले चाहिँ काङ्ग्रेस, एमाले, माओवादी सबैलाई चाहिँ प्रतिनिधि सभा चाहिँ म विघटन गर्दैछु भनेर, र उनीहरूले पनि ल ठिकै छ, संविधानै दलहरूले चाहिँ त्यो प्रतिनिधि सभा विघटन नगर्ने मुद्दालाई चाहिँ रटान लिएर बसेका भए, यो हुँदैन भनेका भए के हुन्थ्यो भने संविधान नै नरहने अवस्था थियो कि। संविधान नरहेपछि त प्रतिनिधि सभा पनि रहँदैन अनि ठुलो भ्याकुम सिर्जना हुन्छ। त्यसले गर्दा यो तपाईँले जुन कुरा भन्नुभयो, जेनजीहरू आफै पनि असङ्गठित होइन। एउटा कुरा के भने जेनजी कुनै राजनीतिक सिद्धान्त होइन नि, जेनजी त एउटा उमेर समूह हो। त्यो उमेरका मान्छेलाई अब चाहिँ जेनेरेसन जेड न हो जेनजी भनेको। अनि एउटा पुस्ताले गरेको आन्दोलनलाई त्यो पुस्तामा त उसको बाउ काङ्ग्रेस छ, उसकी आमा राप्रपामा होलिन्, अनि उसको काका रासोपामा होला, अनि अर्को कोही राप्रपामा होला, अर्को एमालेमा होला, अर्को माओवादी केन्द्रमा होला। तराईमा त्यस्तै तराईका दलहरू छन् होइन। तराईमा पनि त केही मान्छेहरू चाहिँ जेनजीका रूपमा चाहिँ हामीमाथि चाहिँ विभेद भएको छ, हामीमाथि यस्तो भएको छ, यो नेतृत्वलाई हामीले चाहिँ बाइपास गर्नुपर्छ, बाइकट गर्नुपर्छ भन्ने कुरा आइरहेको छ नि होइन। त के भने तर के भने जेनजीको जुन एउटा गाइडलाइन भनौँ कि उनीहरूको जुन मर्म हो, त्यो मर्ममाथि प्रहार गरेर सरकार बन्यो र राष्ट्रका नाममा सम्बोधन गर्ने भनेर प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले जे कुरा भन्नुभयो त्यसमा चाहिँ दुईवटा कुरा जेनजीको चाहिँ माग विपरीत गए। एउटा कुरा अन्तरिम संविधान, अर्को चाहिँ अब कार्यकारी प्रमुखको चाहिँ प्रत्यक्ष निर्वाचन। यी कुराहरू चाहिँ यो सरकारले गर्न सक्दैन, यो सरकारलाई यो म्यान्डेट छैन भनेर उहाँले भन्नुभयो। त्यो नै उनीहरूमाथिको प्रहार हो होइन। यदि यही कुरा आन्दोलन तीव्र मोडमा पुगिसकेपछि जेनजी, राष्ट्रपति र सहजीकरणको भूमिकामा एकदम सशक्त रूपमा अगाडि आइरहेको नेपाली सेना, यी तिनवटा पक्षको बिचमा चाहिँ लिखित रूपमा सम्झौता भएको भए त्यो सम्झौताभन्दा विपरीत जान सक्दैन थियो राष्ट्रपति। राष्ट्रपति त अहिले भोटे कुकुर, जेनजीले प्रवेशै पाउँदैन उनले अनुमति नदिकन। प्रधानमन्त्री एउटा कुरा तपाईँले सुन्नुभयो होला नि, के अरे पहिलेका आइजिपी सर्वेन्द्र खनाल प्रधानमन्त्रीलाई भेट्नको निमित्त जानुभयो, तर टाइम नलिएको हुनाले म भेट्दिनँ भनेर उहाँले भेटाइदिनु भएन भन्ने कुरा समाचार बन्यो होइन। भनेपछि प्रधानमन्त्री कहाँ चाहिँ जेनजी पनि जान नसक्ने भयो अनुमति नपाइकन। राष्ट्रपति कहाँ पनि त्यही हो, सेनापति कहाँ पनि त्यही हो।
त्यसले गर्दा अब जेनजीको चाहिँ अपहरण भइसक्यो र कति मान्छे तपाईँ भन्नुहोस् न, जेनजीमा प्रत्यक्ष एकदम सशक्त रूपमा लागेका युवाहरू अहिले चाहिँ विभिन्न युट्युबहरूमा बोल्दैछन् हामी हौँ असली भनेर। अनि जो घाइते छन् ट्रमा सेन्टरमा छन्, अरू विभिन्न अस्पतालमा छन्, 70-75 जना घाइते छन् अहिले पनि भन्ने कुरा, उपचारमा छन् भन्ने कुरा समाचारमा आइसकेको छ। अनि उनीहरू हामी असली हौँ, हाम्रो माग छ, हामी चाहिँ यो कुरालाई मान्दैनौँ भन्ने बसिरहेका छन्। अनि अहिले भइरहेकै सत्तामा पुगेका मान्छेहरू जो एनजीको चाहिँ प्रतिनिधिका रूपमा गइरहेका छन्, त्यो हैसियतमा भएका मान्छेलाई पनि त्यो मान्छे हाम्रो सही मान्छे होइन, हामी त्यसलाई मान्दैनौँ, त्यो नक्कली हो भन्दैछन्। त्यस कारणले अब यहाँ त को सक्कली को नक्कली छुट्याउनै गाह्रो भयो। कसलाई भेट्ने? एउटा एनजीलाई भेट्यो भने जेनजीलाई भेट्यो भने अर्को जेनजी रिसाउला भन्ने जस्तो भयो। म भेट्न खोजिरहेको छु तर कसलाई भेट्ने भन्ने रणाबुल्लामा छु म। भने यो अवस्थामा चाहिँ जेनजी आन्दोलन, जेनजीले सङ्गठन बनाउनु पर्थ्यो पहिले, किनभने उनीहरूले त के भएको कुरा के भने हामीले रियालिटीमा जानु पऱ्यो नि हामी। उनीहरूले त के भने सामाजिक सञ्जालमा चाहिँ जुन निषेध गरियो, प्रतिबन्ध लाउने जस्तो एक किसिमले भनौँ त निषेधै गरेर प्रतिबन्धै लाए बराबर थियो नि त, चलेको थिएन भने त्यसको विरुद्ध पो आएका हुन् त। त्यो आमाको पेटमै मोबाइल चलाउन सिकेको पुस्ता, अनि म 65 वर्ष पुगेको मान्छेलाई त सामाजिक सञ्जालमा फेसबुकमा चाहिँ आफ्नो भनाइ पोस्ट गर्न पाइएन, मेरो भनाइमा कसैले के प्रतिक्रिया व्यक्त गर्यो त्यो हेर्न पाइएन भन्दाखेरि मलाई चाहिँ छटपटी भएको थियो भने त्यो खाँदा सुत्दा बस्दा सबै कम्प्युटर र चाहिँ मोबाइलमा चाहिँ झुमिने पुस्ता त्यो नपाउँदाखेरि कस्तो भएको थियो होला। उनीहरूले त्यो पाउने बित्तिकै त्यो उनीहरूको पहिलो माग थियो कि। अनि सुशासन, भ्रष्टाचार मुक्त चाहिँ सरकार, दोस्रो तेस्रो कुराहरू थिए। तर सरकार चाहिँ उनीहरूको कुनै पनि कुरा नसुनेर अगाडि बढ्दाखेरि यो दुर्घटना भयो। तर के भने जे भयो राम्रो भयो, किनभने यो अति भएको थियो। नेपालीमा एउटा उखान छ, अति गर्नु अत्याचार नगर्नु। त्यस कारणले अत्याचार गरेको हुँदा अघिल्लो सरकार ढल्यो। तर के भने जेनजीको दूरदर्शिताको अभावमा अथवा जेनजीलाई अभिभावकत्व लिने, जेनजीको अभिभावकत्व लिनेहरूले जेनजीमाथि घात गरेको देखिएको हुँदा अनि जेनजीको आन्दोलन चाहिँ अब डिरेल हुन लागेको हो कि, अब भोलि गएर चाहिँ जेनजीहरूमाथि नै कारवाही हुने हो कि, अनि दलहरू नै फेरि त्यो वर्चस्व लिएर अगाडि आउने हुन् कि। र एउटा सामान्य कुरा हेर्नुहोस्, अब चाहिँ फागुन 21 गते निश्चित रूपमा चुनाव हुन्छ भने त्यो समय अत्यन्तै छोटो हो, तर दलको लागि त्यो समय पर्याप्त छ, उनीहरूको सङ्गठन छ।
तपाईँले दल भनिराख्दाखेरि यो जेनजी आन्दोलनको नेतृत्वकर्ता भनेर जो सुदन गुरुङले स्वघोषित गरे, भारतीय मिडियाहरूले पनि गरे होइन, त्यो पक्षले चाहिँ नेक्स्ट प्राइम मिनिस्टर म हो भनेर विदेशी सञ्चार माध्यममा पनि अन्तर्वार्ता दिँदै गरेको देखियो।
हजुर।
केही जेनजी प्रदर्शनकारीहरू, जेनजी युवाहरूले चाहिँ हामी कसैलाई निषेध गर्दैनौँ, हामीले विरोध गर्ने भनेको भ्रष्टाचारको मात्रै हो, पुराना नेताहरू पनि हामी जत्तिकै हक छ यो देशमा, उनीहरूले पनि चुनाव लड्न पाउनुपर्छ भन्ने तरिकाको एकातिरको अभिव्यक्ति अहिले चलिरहेको बेलामा यो पुराना दलहरू केपी शर्मा ओलीको सम्बोधन पनि तपाईँले हेर्नुभयो होला, प्रचण्डको संयोजक त्यो पनि तपाईँले हेरिराख्नु भएको होला। साँच्चै यो दुईटा पक्षलाई चाहिँ यिनीहरूको क्रियाकलाप अभिव्यक्तिहरू होइन कसरी केलाइराख्नु भएको छ?
होइन, एउटा चाहिँ जेनजीहरू असङ्गठित भएको, उनीहरूको आफ्नै मान्छे पनि कोही जेनजीकै समूहको मान्छे कोही मन्त्री नभएको होइन, अनि त्यो जेनजीले नै यो सरकारलाई नेतृत्व गर्ने गाइडलाइन दिएको, त्यसअनुसार बाहिर दायाँ बायाँ जान नपाउने बङ्गलादेशमा जस्तो त्यो हिसाबले यहाँ भएको भए दलहरूलाई अप्ठ्यारो पर्थ्यो। अब अहिले त दलहरू माथि परिसके, हामीलाई प्रतिनिधि सभा पुनर्गठन के अरे पुनर्स्थापित हुनु पर्यो, भोलि चाहिँ त्यहाँ चाहिँ मुद्दा दर्ता हुन्छ केही समयपछि, त्यहाँको स्थिति सामान्य भए, सर्वोच्च अदालतको स्थिति सामान्य भएपछि भने त्यति बेला चाहिँ के हुन्छ त भन्दाखेरि न्यायिक निरूपण गर्ने कि आन्दोलनको मर्मलाई चाहिँ आत्मसात गरेर फैसला गर्ने भन्ने बिचमा चाहिँ त्यहाँ विवाद हुन्छ। हेर्नुहोस्, त्यहाँ न्यायाधीशहरूको बिचमा चाहिँ फरक फरक मत हुन्छ। र भनौँ न एकछिनलाई भन्नुहोस् कि 5 जना थिए, 5 जनामा 3 जनाले चाहिँ यो न्यायिक भएन, कहाँ सडकबाट चाहिँ भन्दैमा चाहिँ प्रतिनिधि सभा चाहिँ विघटन हुन्छ, यो पुनर्स्थापित गरिदिनुपर्छ भन्यो भने 3 जनाको बहुमतले पुनर्स्थापित भयो। पुनर्स्थापित भएको त्यो सही गर्ने बित्तिकै सुशीला कार्कीको प्रधानमन्त्रीत्व समाप्त भयो, जेनजी सिद्धियो। अनि फेरि अर्को आन्दोलन गर्नु पर्यो। त्यस पछाडि यिनीहरूलाई चाहिँ कसरी दबाउनुपर्छ भन्ने कुरा थाहा भइसक्यो। यद्यपि यो अहिले चाहिँ दलहरूले फुर्ती किन गर्नु पर्दैन भने उनीहरूको हैसियत के थियो, उनीहरू कसरी बचे, उनीहरूलाई कसले बचायो, उनीहरू कहाँ भागे, किन भाग्नु पर्यो, उनीहरूको पैसा किन जल्यो, त्यो हेर्नु पर्दैन। अनि लाज पछाएर अनुहार देखाउने बाहिर। तर दुर्भाग्य जेनजी सङ्गठित छैन, उनीहरूलाई कारवाही गर्ने हैसियतमा देखा परिरहेको छैन। तपाईँले भन्नुभयो अब चाहिँ कोही व्यक्ति नेक्स्ट प्राइम मिनिस्टर म हुँ भन्दैछ, त्यो कारणले भोलि चाहिँ उनीहरूको पनि साथ सहयोग त्यो व्यक्तिले लिनु पर्ला होइन। अनि अब भोलि त प्रत्यक्ष कार्यकारीको कुरा आइरहेछ, त्यसका निमित्त संविधान संशोधन हुनु पर्यो। संविधान संशोधन हुनको निमित्त त प्रतिनिधि सभाको निर्वाचन अनिवार्य भयो।
राष्ट्रको नाममा सम्बोधन गर्दै गर्दाखेरि सुशीला कार्कीले स्पष्ट रूपमा बोलिसक्नु भएको छ, जेनजीले माग एकातिर गरेर आएको छन्। सुशीला कार्की जो जेनजीको प्रतिनिधित्व गरेर प्रधानमन्त्री बन्नुभयो, उहाँले खारेज गरिदिइसक्नुभयो।
हजुर,
अब साँच्चै यो अवस्था यत्तिकै सामान्य भएर चुनावसम्म जान्छ कि कस्तो हुन्छ?
होइन, जेनजीले फेरि आन्दोलन गरेर अनि जेनजी नेपाली सेना र अहिलेको प्रधानमन्त्रीको बिचमा चाहिँ लिखित सम्झौता भएर जेनजीको चाहिँ स्पिरिट अनुसार काम गर्ने सरकार तयार भयो भने अब शान्तिपूर्ण रूपमा अगाडि बढ्छ, होइन भने अब यही सरकारले जेनजीलाई पेल्ने भयो। जस्तो अहिले चाहिँ अब आगजनीका घटनाहरू आएका छन्, जेनजीकै मान्छे पनि संलग्न होलान् नहोलान्, त्यो चाहिँ छानबिन समिति बनिसकेको छ, उसले भन्ला। तर के भने अब त्यो कुनै न कुनै रूपमा चाहिँ यो सरकार यही प्रतिनिधि सभा पुनर्स्थापित भएर उनीहरूकै सरकार बन्यो भनेदेखि त कुनै पनि जेनजी बाँकी रहँदैन। हेर्नुहोस्, यो स्थिति छ। ए हाम्रो सत्ता पल्टाउने त्यो प्रतिशोधात्मक व्यवहार चाहिँ दलहरूले देखाइहाल्छन्। हेर्नुहोस्, त्यस कारणले जेनजीले मेरो तर्फबाट चाहिँ जेनजीहरूलाई सुझाव के छ भने दलहरूलाई उठ्ने मौकै दिनु हुँदैन। जसरी 46 सालमा पञ्चहरूलाई उठ्न चाहिँ काङ्ग्रेस र एमाले, त्यति बेला एमाले भन्ने थिएन, काङ्ग्रेस र कम्युनिस्टहरूले दिएका थिएनन्। धेरै पछि चुनाव हुने बेलामा चाहिँ बल्ल बल्ल चाहिँ लोकेन्द्र बहादुर चन्द एकातिर, सूर्यबहादुर थापा अर्को पार्टीतिर भएर उनीहरूले सायद चुनाव लडे जस्तो लाग्छ। अनि हो कि अझ त्योभन्दा पछाडिको चुनावमा चाहिँ हो, होइन। त्यस कारणले यो अवस्थामा देशलाई पुर्याउने त दलहरू नै हुन् नि, जेनजी होइन नि। जेनजीको नाममा गरियो, खरानी बनाइयो, तर के भने कारणै को, के कारणले? एउटा फेसबुक चलाउनु दिएको भए जेनजी आउनु नै थिएन। यो आन्दोलन त हुन्थ्यो, हेर्नुहोस्, यो आन्दोलन दसैँ पछाडि हुन्थ्यो। दसैँ पछाडि जुन आन्दोलनको घोषणा धेरै पहिले भइसकेको छ, त्यहाँ सङ्गठित पनि भइरहेका छन् मान्छेहरू यो विरुद्धमा, र अब पनि हुन्छ निश्चित रूपमा। तर जेनजीले चाहिँ मागेको कुरा चाहिँ ल ठिकै छ, तिमीहरूको माग हामीले पुरा गर्छौँ, तर के भने दर्ता भएर आउनुपर्छ, असली परिचय हुनुपर्छ, आइडी एकदम फेक हुनु भएन, त्यसरी भनेको भएदेखि एउटा प्रक्रियामा जान्थ्यो। उनीहरू पनि यो त मान्नुपर्छ भन्नेतिर जान्थे। तर के भने सरकारले त सुन्दै सुनेन। के भने म भएपछि कसलाई म टेर्छु, एकदम चाहिँ यो धृतराष्ट्रको शैलीमा जानुभयो प्रधानमन्त्री केपी शर्मा ओली तत्कालीन, र उहाँले चाहिँ सजाय पाउनुभयो। र उहाँलाई चाहिँ फेरि मैले सजाय पाएँ भन्ने फिलै छैन के, भित्र त होला तर बाहिर दम्ब यसरी देखाइरहेको छ
यो आन्दोलन जेनजीहरूले नभएर घुसपैठ गर्नेहरूले यति तोडफोड गरे, आगजनी गरे, विध्वंस मचाए भन्ने उहाँको सार त छ अझै पनि।
कि यहाँ केही भएकै छैन। होइन, उहाँको होइन नि त्यो त, त्यो उहाँले पत्ता लगाएको कुरा हो र त्यो त हामीले नै भनेको सबभन्दा पहिले जेनजी विरुद्ध अथवा जेनजीको चाहिँ आडमा अरू घुसे, आगजनी अरूले गरे, जेनजीको त त्यो आगजनी गर्ने त त्यो प्रवृत्ति नै थिएन, होइन, त्यो किसिमको योजनाभित्रै उनीहरू छैनन्। अनि उहाँले चाहिँ आफूलाई ठुलो ठान्नको निमित्त उहाँले त के पनि भन्नुभएको छ, म 5 मिनट पालोटार बसेको भए मलाई ती जलाउँथेँ भन्ने पनि भन्नुभयो उहाँले। त्यो हुन पनि सक्छ, उहाँलाई बाँकी राख्ने कुरा थिएन।
जस्तो यो जेनजी राजनीतिक दलहरूको बिचमा अहिले राजाको चर्चा यसरी चुलियो कि राजाले सर्वसम्मत नभएसम्म म राजा बन्दिनँ, म चाहन्छु राजा बन्नु, यदि जनताले राजनीतिक दलले सर्वपक्षीय सहमति गर्यो भने म तयार छु, तर यो आन्दोलनको यस्तो अवस्थामा म राजगद्दी स्वीकार्दिनँ, सबैको सहमति चाहिन्छ भन्ने कुराहरू जो सार्वजनिक गरिरहेका छन् जो व्यक्तिहरूले, यो कुरामा कति सत्यता छ? यो साँच्चै राज संस्थाबाटै आएको हो?
अब अहिलेको दलकै एकजना चाहिँ निकै नाम चलेका प्रधानमन्त्री पनि भइसकेका व्यक्ति माधव कुमार नेपालले त लेखेरै भन्नुभयो यो कुरा, राजा कहाँ यो कुरा प्रस्ताव पुग्दाखेरि चाहिँ के दलहरू सबै सहमत छन्? सहमत छन् भने म तयार छु भनेको त भन्ने कुरा आयो बाहिर। त्यो भनेको हो भने साह्रै स्वागतयोग्य र साह्रै शालीन, साह्रै बुद्धिमत्तापूर्ण कदम हो ज्ञानेन्द्र शाहको। किनभने यहाँ चाहिँ भोलि अब त्यो यस्तो अवस्था थियो कि नेपाली सेनाले चाहेको भए तुरुन्तै राजालाई चाहिँ बग्गीमा राखेर अथवा चाहिँ एकदम बुलेट प्रुफ कारमा राखेर चाहिँ नारायणहिटीमा ल्याएर चाहिँ गद्दीमा राखिदिन्थ्यो, सक्थ्यो। तर भोलि के हुन्थ्यो भने त्यस्तो राजा म बन्दिनँ भन्ने जुन कुरा ज्ञानेन्द्रबाट चाहिँ आयो, ज्ञानेन्द्र शाहको त्यो भनाइलाई हामीले चाहिँ उपेक्षा गर्नु हुँदैन।
त्यसो भने अब माधव नेपालले भनेको भने त त्यो छलफलकै विषयमा उठेको भएरै भनेको होलान् होइन, त्यसमा सत्यता चाहिँ छ।
हजुर, त्यसमा सत्यता छ।
त्यो के को सहमत भएन राज संस्था पुनर्स्थापना गर्न, के लाग्छ तपाईँलाई?
दलै सहमत भएनन्, न नेकपा, न नेपाली काङ्ग्रेस भयो, न नेकपा एमाले भयो, न चाहिँ नेकपा माओवादी केन्द्र भयो। यो उनीहरूको बिचमा चाहिँ ल राजाको यस्तो कुरा आयो, के त हामी अब चाहिँ राजालाई स्पेस दिउँ त भनेर छलफल गरेको समाचार आयो। तपाईँ पत्रकार तपाईँले पाउनुभयो।
छलफल चलिरहेको सूचना थियो तर त्यो समाचार बन्न सक्ने अवस्थाका थिएन, प्रमाण।
त्यति बेला त फेरि उनीहरू त सेनाले कहीँ लुकाएर राखिदिएको थियो होइन, सबै एकै ठाउँ त सायद थिएनन् पनि होला, शेरबहादुर देउवा त उपचारमा थिए। त्यस कारणले अब हामीले के कुरा बुझ्नु पऱ्यो भने अब राजाको जति बुद्धि पनि दलहरूमा छैन के। राजाले कमसेकम आम सहमति, राजा बन्नलाई मलाई आम सहमति चाहिन्छ भने त्यो अत्यन्तै राम्रो कुरा हो। तर के भने दलहरू एउटा पनि गल्ती मान्न तयार छैनन्, गल्ती स्वीकार्न तयार छैनन्। अब अहिले चाहिँ डढेको पैसा मेरो होइन भन्दैछन् होइन, जसको घरमा पैसा डढेको छ त्यो पैसा कसको हो त त्यसो भए? अब भोलि के हुन्छ भने जेएनजीमाथि आरोप लाग्छ, मेरो व्यक्तिगत सम्पत्ति डढायो भनेर चाहिँ उनीहरूमाथि कारवाही हुनसक्छ। त्यस कारणले जेएनजीलाई सहजीकरण गर्ने मानिसहरूको खाँचो छ। यो देशलाई चाहिँ स्मुथली अगाडि लैजाने, क्रान्तिको मर्मअनुसार अगाडि लिएर जाने र नेपाल बनाउने हो भने अब यो प्रतिनिधि सभाको चाहिँ फागुन 21 गते चुनाव भएर यही दलहरू आएछन् भने नेपाल बन्ने त कुनै सम्भावनै छैन।
अब जस्तो यो चुनावको कुरा उठिराखेको बेलामा अहिले चाहिँ यो वैदेशिक हस्तक्षेपको कुराहरू पनि उठिरहेको छ, विशेष गरेर इन्डो अमेरिकाको होइन।
हजुर हजुर
यिनीहरूले चाहिँ नेपालमा राज संस्था स्थापना गर्ने या राजनीतिक दलहरूलाई स्थिर भएर काम गर्न दिने यिनीहरूको मनसाय नै होइन। यो देशमा यस्तै अस्थिरता सिर्जना गरेर आफ्नो रोटी सेकिराख्ने हो, अझै स्थिति भयावह हुन्छ, हेर्दै जानुहोस् भन्ने तरिकाको अभिव्यक्तिहरू सार्वजनिक हुन थालेको छन् होइन।
हजुर,
यसलाई नेपाली जनताले कति गम्भीर भएर हेर्नुपर्छ?
होइन, नेपाली जनता त अब चाहिँ विडम्बनाको एउटा चाहिँ पीडा, दुर्भाग्य, अपसगुन बोकेर हिँड्नुपर्ने अवस्थामा छन्। किनभने नेपाल जल्दाखेरि पनि नेपाली जनताले दुःख पाए, अब छठपछि हुने आन्दोलनमा पनि जनताले नै दुःख पाउने हुन्। अनि अब दलहरूले एकदमै बुद्धि पुर्याएर आफूलाई चाहिँ नेतृत्वबाट हटाएर नयाँ पुस्तालाई जिम्मा दिएर पार्टी अगाडि आओस् भन्ने हिसाबमा जाने हो भने सायद जेनजी पनि त्यसमा सहमत होलान् होइन। किनभने अब युवाले हाँक्दैछन् भने जेनजीको त आफ्नो सङ्गठन छैन। जेनजीले चाहिँ आफ्नो सङ्गठन बनाएर कसैलाई रोक्ने, कसैलाई चाहिँ भोलि अब चुनावमा ग्रुमिङ गरिदिने, यो हाम्रो मान्छे हो, हामी यसको पक्षमा छौँ भनेर चाहिँ लहर उठाइदिने, त्यो किसिमको चाहिँ सङ्गठन, त्यो किसिमको चाहिँ प्रोपोगन्डा गर्न सक्ने क्षमता जेनजीमा छ त। किनभने उनीहरू त असङ्गठित छन्। अहिले पनि अस्ति नै एकपटक चाहिँ मैले त टिपेर पनि राखेको थिएँ, आज चाहिँ त्यो मैले कागज ल्याइनँ। त्यहाँ 20वटाको नाम छ क्या जेनजीहरूको, त्यो उपत्यका बाहिरको पनि जेनजीको नाम छ त्यहाँ, तर त्यो उनीहरू 20वटा छन्, 20वटा सङ्गठन छन्। त्यो 20वटा सङ्गठनकै पनि एउटा चाहिँ केन्द्रीय समिति बनाएर अनि त्यसमार्फत चाहिँ आफ्ना कुराहरू अगाडि लिएर जाने हो भने हुन्थ्यो। तर उनीहरूले चाहिँ त्यतातिरको प्रयास गरेका छैनन्। अब चाहिँ भोलि गएर चाहिँ अब जेनजी पनि अब नेपाली काङ्ग्रेस समर्थक जेनजी, नेकपा एमाले समर्थक जेनजी, माओवादी केन्द्र समर्थक जेनजी भइदियो भने त्यो त जेनजीले चाहिँ त अब आत्महत्या गरे बराबर भएन।
भविष्य छैन जेनजीको यो चुनावमा त।
होइन, उनीहरूको सङ्गठनै छैन अनि तयारी पनि पुग्दैन नि त। तपाईँले सङ्गठन हुनको लागि सङ्गठन भनेको त नेपाली काङ्ग्रेसको चाहिँ जनस्तरमा सङ्गठन छ, उनीहरूका चाहिँ कति लाख चाहिँ सङ्गठित सदस्य छन्, नेकपा एमालेका पनि त्यस्तै छन्, अनि यता नेकपा माओवादी केन्द्रका पनि त्यही छ, राप्रपाका पनि छन्, रासोपाका पनि छन्, होइन, स्थानीय तहहरूमा आफ्नो सङ्गठन। तर जेनजीको त न केन्द्रमा छ न स्थानीय तहमा छ।
यो आन्दोलन अन्तमा पनि छ। यो आन्दोलनमा विपक्ष रहेका दुईजनाको नाम अहिले हामीले हेर्नुपर्छ। एउटा दुर्गा प्रसाई, जो आन्दोलन गर्छु राज संस्था पुनर्स्थापनाको लागि भन्ने अभिव्यक्ति पनि त्यो सार त्यहाँ भेटिन्छ, र अर्का छन् हर्क साम्पाङ, जेनजीहरूको जो नेतृत्वकर्ताहरू छन् यिनीहरूलाई विदेशीका दलाल भनेर पोल्ने काम गरिराखेको छन्। यो साँच्चै यो बाटो जो समातिराखेका छन् यी दुईटाले, यो देशलाई सही स्थिर राख्न सहयोग गर्छ यसले?
अब नेपालमा के छ भने हरेक व्यक्ति नेता हुन चाहन्छ र हरेक व्यक्ति सम्भावना भयो भने म प्रधानमन्त्री हुन्छु भन्छ। तर प्रधानमन्त्री हुन त्यो योग्य हो कि होइन भन्ने कुरा चाहिँ जनताले हेर्ने कुरा हो, पर्यवेक्षकले थाहा पाउने कुरा हो, बुद्धिजीवीहरूले चाहिँ आकलन गर्ने कुरा हो, हैन। अनि अब तपाईँले अस्ति देख्नुभयो एउटा चाहिँ हास्यास्पद कुरा, जेनजीहरूको चाहिँ आन्दोलन पछाडि नेपाली सेनाले वार्ता गर्यो अनि त्यहाँ चाहिँ निकै लामो समय चाहिँ दुर्गा प्रसाईसँग नेपाली सेनाको प्रधान सेनापतिले वार्ता गरेको देखियो। के हैसियत हो यो जेनजीको आन्दोलनमा दुर्गा प्रसाईको के भूमिका थियो? आगो लगाउन भूमिका थियो, हैन। यो देशमा जेनजी आन्दोलनको नाममा चाहिँ जुन आगजनी भयो र देशलाई खरानी बनाइयो, त्यो खरानीको धेरै मात्रा, अब खरानीलाई चाहिँ पाथीमा गन्ने हो भने कति पाथी, 20 पाथी छ भने त्यो 15 पाथी चाहिँ सबै दुर्गा प्रसाईको नाममा खातामा हालिदिए हुन्छ। अनि त्यो व्यक्ति त्यो एक्लै आफ्नो निर्णय गरिरहेछ कि उसको पछाडि इन्डिया छ, त्यो हामीलाई थाहा छैन। अनि उसले विदेशी हस्तक्षेप यसमा छ भनेर भन्न सुहाउँछ? ल हर्क साम्पाङले भन्न सुहाउँछ।
हर्क,
हर्क साम्पाङको पनि अभिव्यक्ति बाहिर जनतामा के गयो भने उनले मन्त्री खोजे, उनले प्रधानमन्त्री खोजे, उनले त्यो पाउने सम्भावना देखिएन, नदेखिएपछि उनले चाहिँ यसलाई विदेशीहरूको हस्तक्षेप हो भन्ने आरोप लगाइदिए भनेर चाहिँ उनको विरोधीहरूले भन्छन्। तर हर्क साम्पाङले मात्रै भनेको र इन्डियन एम्बेसीको चाहिँ नेपालको सरकार बनाउनमा हात छ भनेर नेपालको पूर्व प्रधान चाहिँ निर्वाचन आयुक्तले भनेको कुरा हो। इन्डियन राजदूत कहाँ चाहिँ नेपालका सांसदहरू मलाई मन्त्री बनाइदियो भन्दै जाँदा रहेछन् भनेर उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको छ। अनि हाम्रा प्रधानमन्त्रीलाई बोलाएर अगस्त 15 जनवरी 26 मा बोलाएर चाहिँ अनि इन्डियन एम्बेसडर चाहिँ भित्र बाहिर गर्दाखेरि हाम्रा पूर्व प्रधानमन्त्रीहरू जुरुक्क उठ्छन्, ऊ भित्र गयो भने बस्छन्, बाहिर निस्क्यो भने फेरि उठ्छन्। अनि यसले देखाउँदैन इन्डियाको प्रभुत्व के छ? यी कुत्तेका दाना खाने हुन् क्या प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीदेखि सबै विद्यार्थी नेताहरू सबै। अनि हर्क साम्पाङले भनेको कुरालाई आरोप लगाउने, उनले सत्य कुरा भनेका हुन्। सत्य तितो हुन्छ, पचाउन गाह्रो हुन्छ,
नेपाली जनतालाई तपाईँको सल्लाह सुझाव के हुन्छ? अन्तमा छ।
होइन? नेपाली जनतालाई पहिले पनि मैले तपाईँहरूको चाहिँ टेलिभिजन मार्फत एकपटक के भनेको थिएँ भने 84मा चाहिँ तपाईँहरूले मत परिवर्तन गर्नुहोस्, तपाईँहरूले चाहिँ उम्मेदवार चाहिँ छान्दाखेरि ध्यान पुर्याउनुहोस्। अहिलेसम्म चुनावबाट केही पनि भएन, मान्छेले गएर चाहिँ आफ्नो सुख सुविधा मात्रै खोजे, जनताको सुख सुविधाका निमित्त लड्ने खालको चाहिँ मान्छेहरू खोज्नुहोस्। अनि त्यो पुरानै किसिमको ढर्रा अब मेरो गोरुको 12 टक्का भनेर नबस्नुहोस् भनेर मैले भनेको थिएँ। अब अहिले चाहिँ हठात चाहिँ अब जेनजी आन्दोलन भयो, अब 2084को कुरा चाहिँ 2082 भित्रै हुने भयो भने अनि छोटो समय छ, यसमा फेरि पुरानै दलका मान्छेहरू चाहिँ समयको कारणले उनीहरूकै सङ्गठन बलियो हुँदा उनीहरू नै आउने भए, तर अरू उम्मेदवार पनि हुन्छन् नि, उनीहरू मात्रै उम्मेदवार हुने, अरू चाहिँ नयाँ मान्छे उम्मेदवार नहुने भन्ने कुरा त हुँदैन। तर नेपाली जनताले अब दलहरूलाई छाडेर, पुराना दलहरूलाई छाडेर नयाँ मान्छेहरूलाई, त्यो चाहे त्यो इन्डिपेन्डेन्टली उठेको किन नहोस्, स्वतन्त्रहरूलाई पनि उम्मेदवारका रूपमा स्वीकार गरेर उनीहरूलाई जिताउनु पर्यो के। त्यो चाहिँ मेरो नेपाली जनतासँग आग्रह हो। धन्यवाद।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।